तपाईँहरू चौथो स्थानमा रहेर अन्त्य गर्नुभएको छ होइन? यो प्रतियोगिताको अनुभवसँगै आजको खेलको बारेमा बताइदिनु।
सम्पूर्ण नमस्ते सबैलाई, हस्, thank you भन्नुपर्दैन। यस्तो अब चौथा भयो। अब यो गेमको टुर्नामेन्टको अब चाहिँ खेलको अब के भन्ने होइन, खेल कहिले बिग्रिन्छ कहिले सुध्रिन्छ। अब टिम हाम्रो अहिले जे होस् पुरानो पिँढीका टिमहरू नभएर नयाँ पिँढीहरूलाई सेटल हुँदैछ बिस्तारै। अब समग्रमा पछाडि अब बिस्तारै राम्रो हुँदै जान्छ होला। आजको खेल त अब उहाँहरूले अब फाइनल पुगिसकेका छौँ हामी भनेर नेपालीहरूलाई चान्सेस दिनुभएको हो। त्यसमा अब के भन्नु सर, हाम्रो टिम अनुसार त्यो अनुसार राम्रै हो।
अब यो युवा खेलाडीलाई समेटेर हजुरलाई सेटअप गर्न चाहिँ कति सहज थियो त?
होइन, यो चाहिँ एकदमै गाह्रो कुरा हो, किन भन्छ भने अब नयाँ भाइहरू छन् सबै, अब उहाँहरूलाई समेट्दैछौँ, समेट्दै जाँदा बिस्तारै पछाडि राम्रै हुन्छ। अब उनीहरूको एक्सपिरियन्स बढ्दै गएपछि उनीहरूसँग सहजता नै हुन्छ जस्तो लाग्छ। अहिले तत्कालीनलाई चाहिँ अलि नयाँ भएकोले गर्दाखेरि पनि, तर पनि समग्रमा एकदम राम्रो खेले भाइहरूले, जहाँसम्म लाग्छ मलाई राम्रै खेलेको। हाम्रो पर्फर्मेन्स अब ट्रेनिङको अनुसारको बिस्तारै राम्रै हुँदै जान्छ।
यो नयाँ टिम युवा खेलाडीलाई साथमा लिएर आउँदाखेरि चाहिँ यो लिगमा चाहिँ रिजल्ट कुन पोजिसनमा आउँछ भन्ने अपेक्षा थियो हजुरहरूको?
रिजल्टको पोजिसन त तपाईँको पार्टिसिपेट म्याच खेल्नलाई, टुर्नामेन्ट खेल्नलाई पार्टिसिपेट भइसकेपछि जसले पनि च्याम्पियनको पोजिसन लिने हो। तर समग्रमा खेल हेर्दै जाँदाखेरि यो खेलको कन्डिसन र आफ्नो पर्फर्मेन्स कस्तो हुन्छ त्यही अनुसारको रिजल्टको कुरा हुने। अब पर्फर्मेन्स अलिक बेस्ट गर्न सकिएन, त्यही अनुसारले गर्दा रिजल्ट त बिग्रिएको हो, त्यही हो, अब के भन्नु।
यो प्रतियोगितामा सुनिल बोहरा, राजेन्द्र लगायतको प्रदर्शनहरूबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
सुनिल बोहरा, राजेन्द्र भन्दा पनि समग्र सबैसँग प्रदर्शन जति पनि भाइहरूले गेम टुर्नामेन्टमा गेम खेलेका छन्, म्याच हामीले खेलेका म्याचमा चाहिँ प्रदर्शन गरेका छन्, सबैसँग एकदम सन्तुष्टि नै छु म। किन भन्छ भने पहिलो एक्सपिरियन्स छ, कतिको पहिलो एक्सपिरियन्स छ, कतिको दोस्रो छ, कति अलिकति थोरै एक दुई दुईवटा गेम खेलिसकेका छन् र मसँग थोरै भइसकेका छन्। बिस्तारै बिस्तारै उनीहरूको त्यो दिएको पर्फर्मेन्स एकदम राम्रो छ, बेस्ट लाग्छ मलाई।
अब लगतै खासै त्यस्तो कुनै टुर्नामेन्टहरू छैन होइन? यो टिमले चाहिँ अब कतिको के ट्रेनिङ गर्ने छ कि अथवा केही गर्ने रेस्ट गर्ने छ कि?
होइन, हाम्रो त अब ट्रेनिङ त तपाईँको विभागीय टिमको जुनसुकै पुलिस अथवा आर्मीको अब के हुन्छ भनेदेखि कन्टिन्यू ट्रेनिङ, रेगुलर ट्रेनिङ त भइ नै रहन्छ। म्याच आउने बेलामा म्याचको प्र्याक्टिस गरिन्छ अलिक बढी र टुर्नामेन्ट सम्बन्धीका अब ट्रेनिङ टिम सेट सम्बन्धीको बढी गरिन्छ भने अहिले पछि रेगुलर ट्रेनिङ त हाम्रो भइ नै रहन्छ। अब ट्रेनिङ त चलि नै रहन्छ।
हस्, thank you.
हस्, नमस्ते। हस्, thank.
ल दिदी, यसो हेर्नु ट्याक्क लाएर झग्दा अलि उता जानु नि त यहाँ, कि चाहिँ उता जानुहोस् कि चाहिँ। ल ल भाइ, बधाई राजेन्द्र धामी टिम टिएसी।
हजुर।
ल।